दर्शकवृन्द, म चाहिँ पहल सिङ्ग बुढा मगर हरिओम ओके छ युट्युब च्यानलबाट तपाईहरुलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ म त्यही पुरानै ठाउँ आरबिस्कोट नगरपालिका वडा नम्बर 12 कुर्झ्याल्ना ठुलीबार्खुको कुर्झ्याल्नामा उपस्थित भएको छु। आज चाहिँ अगाडि चाहिँ तपाईहरुले जताततैबाट मेरो अकाउन्टमा जम्मा गरिदिनु भएको सहयोगदाताहरूको नामावली लिस्ट पढेर सुनाएँ। अब चाहिँ आज विशेष गरेर जापान केन्द्रित छ यो। हाम्रो नवराज पुन मगर, हाम्रो गोइराल मामाले सिमाना नानीको लागि धेरै ठुलो त्याग तपस्या बलिदान गर्नुभएको छ। उहाँले पहिला नानी जापान जाँदैखेरि उसलाई काम खोजिदिने, रुम खोजिदिने, कलेजमा सबै भर्ना गर्नेदेखि लिएर सम्पूर्ण काम उहाँले गरिरहनु भएको थियो भने अब सिमाना नानीको दुःखद निधन भइसकेपछि पनि अलि नजिकको मामा नै हुनुहुन्थ्यो। सबै पुलिसले पनि मामालाई नै सबै खबर गर्यो। त्यसपछि नानीको निधन भइसकेपछि हाम्रो नवराज मामाले अब प्रत्येक दिन पुलिस स्टेसनमा जाने अनि अपडेट के छ बुझ्ने, त्यो हुँदै हुँदै अनि वैशाखको 27 गते उसको पोस्टमार्टम रिपोर्ट आइसकेपछि सबै दाह संस्कार सबै मामाकै निगरानीमा, मामाकै अगुवाईमा भएको थियो। त्यसपछि अब यो घरको आर्थिक अवस्थाको कुरालाई मध्यनजर गर्दै मामाले सम्पूर्ण सङ्घ संस्था, त्यहाँको मगर समाज, तामाङ समाज, आफन्त, इष्टमित्र, कलेज, नानीले काम गरेको रेस्टुरेन्ट अनि त्यहाँको गण्यमान्य व्यक्तिहरूलाई सब सम्पूर्णलाई अब केही रकम सहयोग सङ्कलन गर्नुपर्यो भनेर भनिसकेपछि सबैबाट जापानबाट एकदम ठुलो रकम आएको छ। म सरसर्ती नाम भनेर सुनाउँछु। हाम्रो नवराज मामाले पठाएको लिस्ट हो यो। कर्णाली प्रदेश समाज क्षेत्रीय कमिटी ओकिनावा जापान, प्रेम भीम मदनद्वारा सङ्कलित रकम भनेर खुलाउनु भएको छ। दाइकु कलेज जापानिज स्कुल, उसले चाहिँ 3,81,692 जापानी येन सङ्कलन गरेर दिएको थियो। यौतै नाहा जापानिज रेस्टुरेन्ट 1,15,000। त्यसपछि आरजे होटल भान्जीको पहिला काम गरेको ठाउँ, यानि कि सिमानाले काम गरेको ठाउँ, त्यो होटलले, आरजे होटलले 40,000। दियालो नेपाली रेस्टुरेन्ट विकास सुवेदी उहाँले 5,000। जेएसएल एकाडेमी सिमानाको पुरानो स्कुल 34,500 येन। त्यसपछि फ्यामिली मार्ट
कन्भिनियन्स स्टोर
उसले चाहिँ 5,000 दिनुभएको रहेछ। नवराज पुन हाम्रै गोइराल मामा उहाँले 10,000 येन। त्यसपछि भीम नेउपाने सर 10,000 येन, विनिता भाट 5,000 येन। त्यसपछि सिमाना नानीले नयाँ काम गरेको ठाउँको तलब 36,844 येन। नेपाल मगर सङ्घ क्षेत्रीय कमिटी ओकिनावा जापान उहाँहरूले चाहिँ 2,51,147 येन सङ्कलन गर्नुभएको रहेछ। त्यसपछि नेपाल मगर सङ्घ केन्द्रीय कमिटी जापान उहाँहरूले 2,09,000 येन सङ्कलन गर्नुभएको रहेछ। त्यसपछि तामाङ समाज क्षेत्रीय कमिटी ओकिनावा जापानले 26,000 येन सङ्कलन गर्नुभएको रहेछ। टोटल कलेक्सन भएको रकम 10,25,383 जापानी येन। यसमा चाहिँ मेरो खातामा नवराज मामाले 8,75,418 जापानी येन अथवा नेपाली 8,28,145 रुपियाँ मेरो अकाउन्टमा ट्रान्सफर गरिदिनु भएको थियो भने 1,50,000 जापानी येन त्यहाँ अझै मामासँग छ। त्यो चाहिँ सिमाना नानीको रुम सफा गरिसकेपछि कति बच्छ, उसको अस्तु पनि अब नेपालमा पठाउनु पर्ने रहेछ, ती विसर्जन गर्नु नमिल्ने रहेछ। अनि त्यो अस्तुलाई त्यहीँ राख्ने हो भने फेरि बढी पैसा तिर्नु पर्दो रहेछ।
त्यही भएर त्यो पनि नेपाल पठाउनु पर्ने अनि उसको सामानहरू नेपाल कुरियर गर्दा कति खर्च आउँछ, त्यसपछि बचेको रकम पठाइदिन्छु भन्नुभएको छ। उहाँहरूलाई एकदम धेरै धन्यवाद छ। उहाँहरू सम्पूर्ण जो जसले जुन जुन ठाउँमा बसेर सिमाना नानीको घर परिवारलाई यत्रो रकम सङ्कलन गरेर पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसपछि चाहिँ हाम्रो गाउँ नैसाउ कान्छा बाजेको छोरा, मेरो अन्टीको छोरा पनि हो, साइलो नवराज पुन मगर, ऊ पनि जापानमै अध्ययन गर्दै कमाउँदै गरिरहेको छ। उसले पनि आफन्त चिने जानेको आफ्नो सर्कलको मित्रहरूलाई खबर गरेर रकम सङ्कलन गरेर मेरै अकाउन्टमा जम्मा गरिदिएको थियो। नवराज पुन मगर आफै उसले चाहिँ जापानी एन 10,000, सन्देश ओली आरबिस्कोट नगरपालिका 11 रुकुम 2000, शिवहरि बर्देवा रामेछाप 2000, पुष्कर थापा महेन्द्रनगर 1000, सुदीप लिम्बू धरान 2000, मिया निसार बङ्गलादेशको मान्छेले पनि 1000, इच्छा सिलवाल लमजुङ 1000, साजना श्रेष्ठ चितवन 1000, कुमारी सेन्सेई काठमाडौँ 1000, दिलमाया घरती मगर आठबिसकोट नगरपालिका 9 रुकुम 2000, शिशिर कुँवर अछाम 1000, आयुष पौडेल चितवन 1000, रमेशजङ छेत्री 2000, मनोज विश्वकर्मा सल्यान 1000, अधिकारी सुजाता 1000, रानासु खत्री 1000, छन्त्याल सागर 1000, थापा मगर प्रवीण दाङ 1000, नेपाली राज 1000, माकिम मगर रोशन नवलपुर 1000, गुप्ता 1000, देव 1000, सुजन 1000, प्रभाकर सुवेदी 1000, लामा एटोल 500। त्यसपछि चाहिँ विपिन बुढाथोकी 1000, रमेश पाण्डे दाङ 1000, मनिषा 1000, अमृत कार्की चितवन 1000, निता राणा मगर 1000, टेकमाया गुरुङ 1000, रोशन राणा 1000, दात्रो भियतनामको मान्छेले पनि 1000 जम्मा गर्नुभएको रहेछ। अङ्किता 1000, तुफान केसी चौरजारी नगरपालिका रुकुम 2000। त्यसपछि नाम नखुलाउने झापा घर भएकोले 1000, लक्ष्मी बरवाल म्याग्दी 1000, जङ्गबहादुर सम्धि गोर्खा भनेर लेखेको छ, उसको सम्धि भन्ने मान्छे 1111। उहाँहरूको सबै रकम नेपालीमा कन्भर्ट गर्दा चाहिँ 48,600 आएको छ। त्यसको लागि हाम्रो नवराज भाइलाई धेरै धेरै धन्यवाद छ। र यति मैले माथि उल्लेखित गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई हामीहरू एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यो सबै ल दर्शकवृन्द, जापानबाट आएको टोटल रकम हाम्रो रवि पुन मगर, हाम्रो गराइल्या मेरो भतिजो अथवा ज्वाइँ, आफ्नो सहकर्मी साथीहरू आफ्नो रकम सङ्कलन गरेर 42,872 रुपियाँ। त्यसपछि अहिले भर्खरै हाम्रो नयाँ साउको नवराज पुन मगरले 46,600। त्यसपछि हाम्रो नवराज पुन मगर गोर्याल मामाले सम्पूर्ण सङ्घ संस्था, रेस्टुरेन्ट, कलेज सबैबाट मगर समाज, तामाङ समाजबाट गरेर सङ्कलित रकम रु 8,28,145 गरेर। अनि हाम्रो दीपक विष्ट, हाम्रो हरिबहादुर विष्ट अङ्कलको छोरा, ऊ पनि जापानमै कार्यरत छ, उसले पनि 45,000 रकम जम्मा गरिदिएको थियो। हाम्रो अङ्कलले यहीँ आएर नगद बुझाउनु भयो। यो सबै गरेर जापानको टोटल 9,62,615 रुपियाँ जम्मा भएको छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ। अनि मेरो अकाउन्टमा जम्मा भएको रकम सबै गरेर अहिलेसम्मको टोटल 17,52,476 रुपियाँ भएको छ। त्यसको लागि सम्पूर्ण सहयोगदाताहरूलाई मनै खोलेर धन्यवाद दिन चाहन्छौँ। म त्यो रकम माइला बुवा माइला आमालाई हस्तान्तरण गर्दैछु। अब यो जापानबाट आएको रकम यो बुझिदिनु पऱ्यो माइली बुवा माइली आमा। अब यो सम्पूर्ण आफन्त इष्टमित्र चिने जानेको नचिनेको सम्पूर्ण जापानिज हाम्रो नवराज मामाले कर्णाली प्रदेश क्षेत्रीय कमिटी ओकिनावा जापान अनि नानीले पढेको कलेज, नयाँ कलेज, काम गरेको रेस्टुरेन्ट, अनि नेपाल मगर सङ्घ, नेपाल मगर सङ्घ केन्द्रीय कमिटी, तामाङ समाज, उहाँको गण्यमान्य सम्पूर्ण व्यक्तिहरूले। अनि यो रकम, यत्रो रकम पठाउनलाई हाम्रो यो नेपाल पठाउने सर्भिस चार्ज फरेक्स जापानको शङ्कर अधिकारीज्यूले यत्रो रकम पठाएको कुनै चार्ज लाग्नु भएन रे। त्यसको लागि शङ्कर अधिकारीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल, यत्रो रकमको लागि हामी सबैले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। माइलो बा, यो रकमको लागि के भन्नुहुन्छ? अब यो रकम हाम्रो मामाले धेरै ठुलो सहयोग गर्नुभएको छ।
के भन्नु,
भुइँमा राखे हुन्छ अब यसलाई।
धेरै सहयोग गरेमा धेरै धेरै धन्यवाद छ, तपाईँहरू राम्रो होस्।
के समात्नु
अनि अब के भन्नु, हाम्रो यस्तो छ दुःख दालो यस्तो भयो।
फोटो खिच्दला।
अनि तपाईँहरूले गरेको भाडा हामी कहिले तिर्न सकिँदैन, के गर्ने अनि हजुरले
भयो। अरू केही?
के भन्नु, के आदान
यो रकम के गर्ने विचार गर्नुभएको छ सम्पूर्ण?
यो रकम सबै हाम्रो साहु छन्, साहुलाई तिर्ने होला। अनि उहाँहरूले अब के गर्नुहुने हो, साहुलाई बुझाउनु पऱ्यो पहिला। अनि बुझाइसकेपछि अब के गर्ने त्यही हो।
यो रकम सम्पूर्ण अब नानी जाँदाखेरि कार्यको रकम 17 लाखबाट 25 लाख भइसकेको थियो। करिब करिब 25 लाखभन्दा बढी नै रकम सङ्कलन हुँदैछ। जापानबाट यत्रो रकम आयो, अमेरिकाबाट पनि आउँदैछ, 8.5 लाखभन्दा बढी नै रकम आउँदैछ। माथि हाम्रो किरण ज्वाइँको श्रीमती, मेरो हाम्रो भान्जी अब काठमाडौँबाट हिजो हिँडिसके, आज पुग्छ। उसले पनि अब कति रकम ल्याउने हो त्यो सबै टोटल गरेर सम्पूर्ण साहुहरूलाई रकम बुझाएर बचेको रकम अब फिक्स खातामा राखिदिएर बुढाबुढीलाई मरुन्जेलसम्म त्यही ब्याजबाट पालिने हिसाबले रकम जम्मा गरिदिने विचार गरेको छु मैले। अब माइली आमा के छ, सहयोगदातालाई के भन्नुहुन्छ?
म त केही सक्दैन क्या, केही थाहा भएन क्या।
त्यति रकम सहयोग गर्नुभएको छ। धन्यवाद। अलि नजिक।
के भनौँ त अनि त्यसलाई राम्रो होस् अनि फलोस् फुलोस् अनि सान्झा छोरो हो जापानकै, अनि सान्झा आफ्नै भाइ भएर यत्नो यत्नो गर्यो त्यो लाग्दो।
यत्रो भयो त्यही त, हुन नथिएन भने त कसले गर्दो त्यत्रो
उसले भान्जीलाई हेऱ्यो, पहिला जाने काम गर्लायो र काम खोजिदियो, अहिले सेलानीसम्म गर्यो चित लाग्दो। अनि त्यसलाई राम्रो होस् त्यसलाई, म त अरू केही भन्दैन, त्यसलाई त्यही राम्रो फलोस् फुलोस्, त्यसलाई राम्रो हो भनेको छु म, केही थाहा भएन अरू त।
फोटो खिचेँ भिडियो। ल, हाम्रो नवराज मामालाई हामी सबैले धेरै धेरै धन्यवाद दिएका छौँ। उहाँको बुवा आमालाई बोलाएका थियौँ हामीले, तर अहिले आउन सक्नु भएन। उहाँलाई एक दिन बोलाएर आज आउन नपाए नि भोलि बिहान बोलाएर उहाँलाई हामी सम्मान गर्नेछौँ। उहाँले धेरै दुःख गर्नुभयो। उहाँहरूले जन्माएर पढाइ लेखाइ जापान पठाउनु भयो। उहाँले उहाँ बसेर सामाजिक काममा यत्रो हाम्रो सिमाना नानीको परिवारलाई यति धेरै गुण लगाउनु भएको छ। उहाँ मार्फत नै हाम्रो यत्रो रकम जुटेको हो, नत्र हामीले कुनै कल्पना पनि गरेका थिएनौँ यस्तो हुन्छ भनेर। नत्र यो रकम नआइदिएको भए घरखेत बेचेर साउलाई दिएर अनि पुरै सुकुम्बासी भएर बस्नुपर्ने अवस्था आउने थियो। तर त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब त्यस्तो अवस्था नआउने भयो। ल, यति भन्दै आजलाई यो भिडियोबाट बिदा हुनु पर्ने भयो। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।